ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई 2082 सालको मङ्गलमय शुभकामना। दर्शकवृन्द, हामी 2082 सालमा यो प्रोग्राममा वृश्चिक राशिका व्यक्तिहरूलाई कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ, के छ तपाईको ग्रह गोचर कस्तो ढङ्गले चलिरहेको छ भन्ने विषयमा जानकारी दिन आइरहेका छौँ। तपाईहरू हामीलाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईका केही जिज्ञासा भए कमेन्ट बक्समा गएर लेख्नुहोला। दर्शकवृन्द, वृश्चिक राशिको लागि सप्तम बृहस्पति सुरुमै राम्रा फल दिँदैछ तपाईलाई र चतुर्थ राहु, दशम केतु के केमा सावधानी अपनाउने भन्ने विषयमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। त्यस्तै अहिले वैदेशिक यात्रामा तपाईहरू जति अप्ठ्यारोमा पर्नुभएको छ, तपाईहरू वैदेशिक यात्रा सफल हुनेछ, त्यो कुरालाई हामी यहाँ राख्नेछौँ र तपाईहरूको यो वर्ष कसरी चल्दैछ त आउनुहोस्, हामीलाई सुन्दै गर्नुहोस्। यस वर्ष तपाईका ग्रह राम्रा छन्। किन त भन्नुहुन्छ भने तपाईलाई शनिश्चरको यो अढैया शनिको गति सकिएको छ र शनिश्चर ग्रहले नै तपाईलाई मध्यम फल दिने अवस्थामा थानमा परिवर्तन भएर आएको छ। त्यस्तो अवस्थामा तपाईले शनिदेवबाट पाउने प्राप्त फलहरू पाउनुहुन्छ। तर विद्यार्थी वर्गमा अलि आलस्यताले घर जमाउँदैछ। तपाईहरू त्यसलाई आलस्यतालाई त्याग्न पर्छ। तपाई आलस्यताले चुर्लुमै डुबाउने अवस्था छ। र अरू वर्गमा पनि जो विद्यार्थी बाहेक अरू वर्गमा अलिकति त्रास र चिन्ताको सामना गर्नुपर्ने हुनेछ। यसलाई आफूले चिन्ता नलिने अवस्थाको सिर्जना गर्दै जानुहोस्। तपाई चिन्ताको सामना गर्ने अवस्था आइरहेको छ। त तपाई वृश्चिक राशिका व्यक्तिहरू साझेदारीमा काम गर्दै हुनुहुन्छ भने यो बेला अलि झमेला पर्ने र विवाद आउने अवस्था छ। त्यसैले यो अवस्थामा साझेदारीमा विवादमा समयमा अपनाउँदै आफूले त्यो कुरालाई चिर्न सक्नुपर्छ, तपाई सफल हुनुहुन्छ। र तपाईलाई कता कता यात्राहरू अलि कष्टकर देखिने अवस्था छ, ती यात्राहरूलाई विचार पुर्याएर काम गर्नुहोला। र अब तपाईलाई बृहस्पतिले यस्तो फाइदा दिँदैछन् कि यो वर्षको सुरुमै बृहस्पतिले तपाईलाई दाम्पत्य जीवनमा प्रगाढ सम्बन्ध राख्नेछन् अनि प्रेम प्रस्तावमा तपाईहरूलाई नयाँ नयाँ प्रेम प्रस्तावहरू आउनेछन् अनि तपाईहरूको प्रेम सम्बन्ध पनि सप्तम बृहस्पतिले प्रगाढ बनाउने अवस्था छ। यसमा नयाँ दाम्पत्य जीवनमा बाँधिँदा तपाईहरूलाई राम्रो हुन्छ र तपाईहरूको नयाँ प्रेम प्रेमिकाको बीचमा पनि अरू राम्रो हुने अवस्था गुरुले दिइराख्नु भएको छ। यस वर्ष गर्ने काम तपाई एकदम विचार विनिमय गरेर सल्लाह गरेर गर्नुहोला। सल्लाह अनुसार गर्नुभयो भने सल्लाह प्राप्त हुनेछ। तपाई आफै मात्रै निर्णय नलिनुहोस्, फेरि समस्यामा आउन सक्नुहुनेछ। यो ग्रह अवस्था त्यो बताइरहेका छन्। तपाईको अर्को राहु चौथो भावमा हुँदा माता पक्ष आमा पक्षहरूमा स्वास्थ्यमा कता कता बाधा देखिन्छ भने तपाईको त्यसमा खर्च हुने अवस्था पनि देखिएको छ। र कता कता तपाईहरूलाई भूमि विवाद हुने, जमिनसँग सम्बन्धित विवाद हुने अवस्था पनि देखा परेको छ। तपाई जति गाडी चालक हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, वाहन चलाउनेहरू विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। किनभने तपाईको यो दशम स्थानको केतु, चौथो स्थानको राहु अलिक कारक छैनन्। तपाईहरू सावधानी अपनाएर अगाडि बढ्नुभयो भने बहुत राम्रो हुनेछ। त्यस्तै दशम थानको केतुले विशेष त कर्मचारी वर्गहरूलाई, राज्यको काम गर्ने वर्गहरूलाई अथवा जागिर गर्ने व्यक्तिहरूलाई अलिकति समस्या हुने देखा परेको छ र त्यो समस्यासँग तपाईँ विचारलाई विनिमय गर्दै सहज ढङ्गले लानुहोला र तपाईहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सर्नु पर्ने स्थान परिवर्तन गर्ने अवस्था देखिएको छ। त आउनुहोस्, तपाईहरू वैदेशिक यात्रामा जो यो वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईहरूको सफल हुने भयो। तपाईँ धेरै मेन पावर धाउनुभयो, धेरै ठाउँमा तपाईँ डकुमेन्टहरू बुझाउनु भयो, तपाईँ असफल हुनुभएको छ भने अब तपाईँलाई यो वैदेशिक यात्रा सफल बन्ने अवस्था आइरहेको छ। यसमा बृहस्पतिको पनि उत्तिकै प्रभाव रहन्छ। यसमा फेरि तपाईँको यात्रा स्थानमा पाप ग्रहहरू हटेर सौम्य राम्रा ग्रहहरूको दृष्टि परिरहेको छ। त्यसैले वैदेशिक यात्रा सफल हुनेछ। तपाईहरूको बिग्रेको वैदेशिक यात्रा पनि अब सफल हुने अवस्थामा छ। तपाईहरू यसलाई अगाडि बढाउँदा हुन्छ। र तपाईँका महिनाहरू कस्ता रहेका छन् त भन्दा वैशाखमा तपाईँलाई कता कता लामो यात्रा गर्नुपर्ने अनि अलि खर्च बढ्ने अवस्था छ भने ज्येष्ठ महिनामा अलिकति स्वास्थ्यमा समस्या छ। तपाईँ अगाडि ख्याल गरेर यो संयम रहनुहोला र आफ्नो खानपानमा पनि बडा ख्याल गर्नुहोला। असार महिनामा कता कता तपाईँहरूलाई सामाजिक मानहानि हुने अवस्था छ र फेरि श्रावण तपाईँको लागि यति उत्तम ग्रह उत्तम अवस्था चलिरहेको छ। यसमा सूर्य, बृहस्पति, शनिश्चर र बुधको पनि एउटा राम्रो दृष्टि परेको हुनाले तपाईहरूलाई धन प्राप्ति हुने ग्रह छ। अब यो श्रावण महिनामा तपाईहरू सेयर बजारतिर र आफ्ना आर्थिक आय आर्जन गर्नलाई विभिन्न बाटाहरूलाई परिचालन गर्न सक्नुहुनेछ। र तपाईँ ख्याल गर्नुहोस्, भदौमा तपाईँको गुमेको धन प्राप्त हुँदैछ। वर्षौं पुरानो गुमेको धन, अप्ठ्यारोमा परेको धन त्यो प्राप्त हुनेछ। त्यसमा अलि सजग हुनुहोला, फेरि आलस्यपनले त्यो नआउन सक्छ। त्यसैले भदौमा तपाईँहरू यो गुमेको धन प्राप्तको लागि अलि सचेत हुनुहोस्, पक्कै आउँछ। र आश्विनमा तपाईँलाई यात्राको योग परेको छ र यो कार्तिकमा तपाईँलाई थान परिवर्तनको अवस्था देखा परेको छ र मक्सिरमा केही केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउँछन् भने तपाईँका उच्चतम महिना, यो वर्षमा उच्चतम महिना भनेको श्रावण महिना, भाद्र महिना, आश्विन महिना, यी तपाईँको लागि उच्चतम महिना हुन्। यी महिनाहरूमा तपाईँले विभिन्न प्रकारका व्यवसायहरूलाई सञ्चालन गर्न सक्नुहुन्छ अनि तपाईँहरूले नयाँ काम त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ र ती महिनाहरूमा तपाईँहरू वाहन खरिद्दै हुनुहुन्छ, घरमा कुनै एउटा थायी चिजहरू, धातुका वस्तुहरू खरिद्दै हुनुहुन्छ भने यी महिनाहरूलाई तपाईँले माथि भनिएका महिनाहरूलाई तपाईँले ख्याल गर्नुभयो भने पक्कै पनि तपाईँहरूको यो वृश्चिक राशिका व्यक्तिहरूको यो 2082 साल सुखद अनि कामयाबी बन्नेछ। तपाईँको सबै 2082 साल शुभ रहोस्। अन्त्यमा हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, नमस्कार।